शिक्षक महासंघ काठमाडौँ केन्द्रित आन्दोलनमा छ। शिक्षकको अधिकारको लागि मात्र नभई समग्र शिक्षा प्रणालीमै सुधार गर्नुपर्ने मागसहित शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुन्। शिक्षा ऐन जारी गर्न नसक्नु सरकारको ठूलो गल्ती भएको उनीहरूको बुझाइ छ।
हाम्रो देशलाई आवश्यक पर्ने 21औं शताब्दी अनुकूलको शिक्षा प्रणाली चाहिएको छ र शिक्षा ऐन नहुँदा स्थानीय तहले मनपरी ऐन बनाउने र शिक्षकहरूलाई चाहिँ शासन गर्ने जस्तो चाहिँ देखिएको छ। व्यवस्थापन समितिले आफ्ना मान्छेहरू चाहिँ मन लाग्दै भर्ना गर्ने, शिक्षकहरूलाई चाहिँ तल्लो दर्जाका नागरिक सरह गर्ने र एउटा राज्यले पनि शिक्षक र कर्मचारीमा ठुलो विभेद गरेको छ। एउटा कर्मचारीलाई तपाईँले हेर्नुभयो भने उसले नियुक्ति लिएको 5 वर्षमा स्वतः एक तह बढो हुन्छ, तर हाम्रा शिक्षकहरू बीसौँ वर्ष एउटै तहमा काम गरिरहन बाध्य छन् र शिक्षा क्षेत्रमा देखिएको यो चाहिँ विषम खाडल पूर्ति गर्न र विभिन्न थरीमा ग्रेडिङ गरिएका शिक्षकहरूमा म शिक्षक हुँ, एउटा चाहिँ शिक्षक मात्रै एउटै श्रेणी कायम गर्नका लागि र चाहिँ समग्र शिक्षा प्रणालीमा सुधार गर्नका लागि गरिएको यो आन्दोलन हो र यसबाट नै हामी माग पुरा गर्छौँ। र तपाईँले हाम्रो नारा पनि चाहिँ सुनिहाल्नु भएको छ कि यो आन्दोलनबाट हामी जितिन्छ कि सडकमै बितिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग पनि छ, नारा पनि छ। नमस्कार।
यो आन्दोलनको अर्को महत्त्वपूर्ण पाटो के हो भने हामीले त यो शिक्षा नीति बनाउने कुरा जुन छ नि, यो त राज्यको दायित्व हो। तर हामी शिक्षकहरूले हामीलाई सञ्चालन गर्ने नीति तिमीहरूले बनाइदेऊ भनेर हामी सडकमा उत्रिनु परेको छ। यसमा यो जबसम्म यो शिक्षा ऐन आउँदैन तबसम्म हाम्रा अभिभावकहरू पनि पीडित छन्, हाम्रा विद्यार्थीहरू पनि पीडित छन्, हामी शिक्षकहरू पनि पीडित छौँ। त्यस कारणले समग्र विद्यार्थी, अभिभावक र शिक्षकहरूका लागि यो शिक्षा ऐन ल्याइदेऊ भन्ने कुरा नै हो। र संविधानले पनि 72 सालमा संविधान आएको छ, 3 वर्षभित्र नयाँ ऐन ल्याउन पर्ने बाध्यकारी अवस्था हो। तर सरकारले संविधान समेत मिचेर यो ऐन ल्याउने काम गरिरहेको छैन। र सरकारले के गर्यो भने शिक्षकहरूलाई मानमर्दन गर्ने काम गर्यो, हाम्रा विद्यार्थीहरूको समेत मानमर्दन गर्ने काम गर्यो। यिनीहरू जब आन्दोलनमा आउँदैछन् भन्ने बित्तिकै हतार हतार संसद अधिवेशन बन्द गर्ने काम गर्यो। त्यो असाध्यै खेदजनक छ। सरकारले कुनै पनि हालतमा शिक्षा ऐन ल्याउन पर्यो। कतिपय कुरा के छ भन्नुहुन्छ भने फेरि शिक्षा नियमावलीबाट पनि हाम्रा मागहरू सम्बोधन हुने अवस्था छ। त्यो नियमावली संशोधन गर्नका लागि यो संसद चाहिँदैन। र कति गम्भीर गम्भीर विषयमा सरकारले अध्यादेश ल्याएको छ हैन, जुन कुरा संसदमै फेस गर्नुपर्ने थियो। तर यो शिक्षा ऐन यदि त्यो सकिन्न त्यसरी ल्याउन भने अध्यादेशबाट पनि ल्याएर हाम्रा मागहरू पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हाम्रो विगतमा भएका सम्झौता, सरकारले जुन सम्झौता गर्यो त्यो सम्झौतालाई त्यत्तिकै खालि एउटा खोस्टाको पानामा त्यत्तिकै राखिदिएको छ, त्यसलाई लागू गर्न सकेको छैन। नेपालमा 2019 सालमा संविधान जारी भएर त्यसअनुसारको पञ्चायतकालीन चाहिँ ऐन 2028मा आएको हो। त्यसपछि 47 सालको संविधान बन्यो, 63 सालको संविधान बन्यो, अनि 72 सालको संविधान बन्यो। एउटा संविधान देशको एउटा मूल कानुन त चार चारचोटि फेरिसक्यो भने त्यो पञ्चायतकालीन अवस्थामा लागू भएको शिक्षा अहिलेसम्म 53 वर्षसम्म त्यही शिक्षा चाहिँ ऐन लागू भइरहेको छ। संविधान चार चारचोटि फेरिँदा एउटा शिक्षा ऐन फेर्न नसक्ने यो सरकारको रवैया के हो? चाहेको भए हामीले एसई परीक्षाहरू रोक्न सक्थ्यौँ, तर विद्यार्थी एक वर्षको पढाइ रोक्नु हुन्न भन्ने हामीमा एउटा जिम्मेवारी छ, अनि वार्षिक परीक्षा रोक्नु हुने जिम्मेवारी छ। त्यो अनुसार हामी जिम्मेवार भएर आइरहेका छौँ, तर सरकार गैर जिम्मेवार भएर हिँडिरहेको छ। यो चाहिँ यदि भएन भने राम्रो गर्ने मान्छेलाई नराम्रो गर्दै जाने हो भने त्यो सरकार नै चाहिँ असफल हुने अथवा चाहिँ समस्याहरू आउन सक्छ। हामी यसमा एकदम जिम्मेवार छौँ र एसईको अहिले हामी परीक्षा सक्यौँ, तर यो हाम्रो आन्दोलन माग पुरा भएन भने, सम्बोधन भएन भने हामी एसईको कपी परीक्षण गर्दैनौँ। वार्षिक परीक्षाका चाहिँ कपी परीक्षण पनि रोकेर आएका छौँ र हामी पुरानो गरेको कामलाई सक्यौँ। हामी हेर्दा पर्खँदै पर्खँदै आयौँ, तर अहिलेसम्म चाहिँ विद्यार्थीलाई धोका दिनुहुन्न भनेर हामीले एसई परीक्षा गऱ्यौँ, तर एसईको चाहिँ कपी परीक्षण चाहिँ गर्दैनौँ।
होइन, खिसीट्युरी सरकारले गरेको छ, अब हामीले फेरि सरकारलाई खिसीट्युरी गर्ने बेला आएको छ। यत्रो शिक्षकहरूले आन्दोलन गर्दै गर्दा सरकारले खिसीट्युरी गर्छ भने भोलि बिहान सरकार नै अप्ठ्यारोमा पर्न सक्ने स्थिति हुन्छ। सम्पूर्ण देशका शिक्षकहरूलाई नै, गुरुहरूलाई नै हेप्यो भने त्यसको परिणाम चाहिँ सरकार आफैले बेहोर्नुपर्छ।
नेपालको शिक्षा क्षेत्रमा विभिन्न खालका समस्याहरू छन् भन्ने सामान्य कुरा पनि सरकारले किन बुझ्न सक्दैन? शिक्षकहरू आन्दोलित हुनुपर्ने अवस्था किन आयो? किन शिक्षक मैत्री तथा अहिलेको आवश्यकता अनुसारका कानुनहरू निर्माण गर्न सरकार किन पछि हटिरहेको? यो विषयमा सरकारले गम्भीर भएर सोच्नुपर्ने अवस्था देखिन्छ। शिक्षा क्षेत्र शिक्षकहरूको अधिकारको लागि मात्र नभई समग्र शिक्षा प्रणालीलाई सुधार गर्नका लागि भन्दै शिक्षकहरू आन्दोलित भएको बताउँछन्।
यस्तो अवस्थामा सरकारले चाँडोभन्दा चाँडो शिक्षकहरूको माग सम्बोधन गर्न तत्पर हुनुपर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।